नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। सत्ता सहयात्रामा रहेका नेपाली कंग्रेस र नेकपा एमाले नै एक आपसमा भिड्न सुरु गरेका छन्। दुई तिहाई नजिकको सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै कंग्रेसका नेताहरूले आलोचना गरिरहेका थिए। कंग्रेस नेताहरूको आक्रोश झन्झन बढ्दै गएपछि त्यसको प्रतिवादमा नेकपा एमालेका नेताहरू पनि उत्रिन थालेका छन्।
मुलुक मूलतः राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अगाडि बढिरहेको छ। यद्यपि यो स्थिरतालाई खलबल्याउन, यसलाई कमजोर गर्नका निम्ति विभिन्न पक्षहरू क्रियाशील पनि भइरहेका छन्, तर उनीहरूको प्रयास सफल नहुने, त्यो प्रयास कमजोर बन्दै गएको र मुलुक राजनीतिक स्थायित्वको दिशामा अगाडि बढ्दै गएको कुरामा बैठकले त्यो निष्कर्ष निकालेको छ। त्यसका अतिरिक्त आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति बनाउनका लागि पार्टीलाई सम्पूर्ण रूपले एकताबद्ध गर्न, पार्टीभित्रको सम्पूर्ण ऊर्जालाई र पार्टीभित्रको सम्पूर्ण जुन हाम्रो सामर्थ्य छ त्यो सामर्थ्यलाई चाहिँ एकताबद्ध भएर अगाडि बढाउनका निम्ति थप प्रयासहरू गर्ने खालका कुराहरू, त्यो निर्णयहरू पनि भएका छन्। आधारभूत रूपमा यिनै विषयहरू भएका छन्। सरकारले शिक्षकहरूसँग सहमति गरेर, चिकित्सकहरूसँग सहमति गरेर उहाँहरूका समस्या समाधान गर्ने गरी जुन एउटा सुरक्षित यसको चाहिँ निकास निकालेको छ, त्यसका लागि हामीले सरकारलाई धन्यवाद पनि दिएका छौँ। मूलत आजको छलफल यिनै कुराहरूमा केन्द्रित रहेको छ। के के नेताहरूले यसबारेमा बोल्नुभएको कुरा हामीले पनि सुन्यौँ। र पहिलो कुरा म यहाँहरूलाई निवेदन गर्छु, जस्तो समृद्ध नेपाल सुखी नेपालीको नारा कुनै बेला कुनै एउटा दलले अगाडि सारे होला, उसको घोषणापत्रमा आयो होला, तर अब यो नारा एउटा दलको रहेन। 15औं पञ्चवर्षीय योजनामा पनि र 16औं पञ्चवर्षीय योजनामा पनि हाम्रो दीर्घकालीन सोच अथवा भिजनको रूपमा समृद्ध नेपाल सुखी नेपालीको कुरा चाहिँ दुईटै पञ्चवर्षीय योजनाले चाहिँ कन्टिन्युटी दिएका छन्। यो दुईटा पञ्चवर्षीय योजना बन्दा अथवा यसलाई अगाडि बढाउँदा विभिन्न दलहरू हामी कोही सत्तामा थियौँ, कोही प्रतिपक्षमा थियौँ, तर कुनै न कुनै हिसाबले मुख्य मुख्य राजनीतिक पार्टीहरू सरकारमा भएकै बेला यी दुईटा पञ्चवर्षीय योजनाहरू अगाडि बढेका छन्। देशको पञ्चवर्षीय योजना अब किसिमले भने 10 वर्षको योजनाले भनौँ न, दुईटा पञ्चवर्षीय 10 वर्षको योजनाले दीर्घकालीन सोच भनेर अगाडि सारेको नारालाई चाहिँ अब कसैले पनि यसलाई नेकपा एमालेको मात्रै नारा अथवा कुनै अर्को पार्टीको नारा भनेर बुझ्नु उचित हुँदैन। यो एउटा राष्ट्रिय आकाङ्क्षा हो, राष्ट्रिय सपना हो र साँचो अर्थमा भन्नुहुन्छ भने संविधानले जुन समाजवाद उन्मुख राज्य व्यवस्था र समाजवाद उन्मुख अर्थतन्त्र भनेर भन्छ, जुन सामाजिक न्यायसहितको लोकतन्त्रको परिकल्पना संविधानले गरेको छ, त्यसको मूर्त रूप चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा हो। त्यस कारणले यसलाई कुनै पनि दलीय हिसाबले साँघुरो आँखाले हेर्नु जरुरी छैन भन्ने हाम्रो निष्कर्ष रह्यो। दोस्रो कुरा, दलहरूको भित्र कतिपय आन्तरिक समस्याहरू हुन सक्छन्, तर त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ त्यसलाई ल्याएर बिसाउनु हुँदैन भन्ने लाग्छ। दलभित्रका समस्याहरू आफ्नो ठाउँमा होलान्, हाम्रो पार्टीभित्र केही समस्या छ भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो, अरू पार्टीहरूसँग त्यो समस्या छ भने उहाँहरूले समाधान गर्ने हो। तर पार्टीभित्रका समस्याहरू यदि राष्ट्रिय राजनीतिमा गएर जोडिन थाले अथवा त्यसलाई चाहिँ त्यहाँ गएर समाधान खोज्न थालियो अथवा त्यहाँभित्रको समस्यालाई त्यहाँ लगेर पोख्न थालियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष हो।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले 10 महिना नाग्यो। सरकार असार 17 गते सरकार बन्दा दुवै दलले स्थिरता र संविधान संशोधनको मूल एजेन्डा बनाएका थिए, तर सरकार फेरबदलको हल्ला पनि चलेकै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक सरकार ढल्दैन र कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने दोहोर्याइरहेका छन्। यो 10 महिनामा संविधान संशोधनको एजेन्डामा छलफल गर्ने फुर्सद नै दलहरूले पाइरहेका छैनन्।
अध्यक्षज्यू, गाला सुमसुमाएर पड्काउनु भयो भन्ने पनि छ।
होइन, मैले त यथार्थ जे हो त्यही राखेको हो।
अध्यक्ष ढोका लगाइदिएर, ढोका लगाइदिएर अध्यक्षज्यू,
म जनताको बिचमा तपाईहरुले देखिराख्नु भएको छ।
अध्यक्ष थोरै ढोका लगाइदिनु।
हामी व्यापक रूपमा पूर्वदेखि पश्चिमसम्म जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले, त्यसैको आधारमा राखेको हो। मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो छ हो, देउवाजीलाई फकाउन गाह्रो छ।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
तर कङ्ग्रेस र एमाले रहन्जेलसम्म त कसरी ढल्छ?
अध्यक्षज्यू, अब यो सरकार फेरबदलको फेरि चर्चा सुरु भएको छ, यो के सरकार परिवर्तन हुन थाले हो?
अहिले सरकार फेरबदल भन्दा पनि परम्परागत
डाउन गर्नु न। बुम तल बुम समाइन्छ सर।
उही परम्परादेखि परम्परा धान्ने गरी केही न केही त ल्याउनै पर्छ भनेर यो नीति र कार्यक्रम प्रस्तुत गर्ने काम गरेको छ।
अलिकति दिउँदै ल्याउनु। ल ठिक छ, ठिक छ, ठिक छ।
यसले विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो, अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ। विगतका राम्रा कुरालाई पनि छोडेको छ र पुराना कुराहरूको कतिपय पुनरावृत्ति मात्रै पनि गरेको छ। यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यो सरकारको विकल्प त खोज्नुपर्छ र विकल्प खोजेर पार लाग्दैन, किनभने दुईटा पार्टी मिलेर सरकार बनेको छ र दुईटा पार्टी मिलेसम्म अरू कसैले सरकारहरूको ल्याउन सक्दैन। त्यसो हुनाले त्योभन्दा पनि ठुलो कुरा के हो भने यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्यालाई सम्बोधन गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा क्षमता देखाउन सकेको छैन। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ। यो बोझबाट कहिले मुक्ति प्राप्त गर्ने हो, जनताको ध्यान त्यही कुरा मात्रै छ।
भनेको तपाईँहरूको मेहनत सबै खेर गयो। प्रचण्डजी, तपाईँहरू लगातार चाहिँ समाजवादी मोर्चा बनाएर सरकार ढाल्छु भनेर लाग्नुभयो, तर सक्नु भएन, त्यही भन्न खोज्नु भएको।
कसले सुनायो तपाईँलाई? समाजवादी मोर्चाको कुन लाइनमा लेखेको छ? समाजवादी मोर्चाले गरेको कार्यक्रमको कुन भाषणमा कुन नेताले बोलेका छन् कि यो सरकार ढाल्छौँ, सरकारमा हामी जान्छौँ? कहीँ पनि छैन,
अस्ति भ्रिकुटी मण्डपकै सभाबाट उद्घोष गर्नुभयो सरकार ढल्दैछ,
छैन, छैन, छैन।
यो सरकारको आयु
यो हुँदैछ, त्यो हुँदैछ।
हामीले
धेरै दिन छैन भनेर त प्रचण्डजीले धेरैचोटि बोल्नु भएको छ।
होइन त प्रचण्डजीको कुरा प्रचण्डजीलाई सोध्नुहोस्, मैले त्यस्तो भनेको छैन।
भनेको केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री र प्रचण्डको हिजोको भेटलाई कसरी लिनुभएको छ?
कसरी लिनुहुन्छ यहाँले?
अब तपाईँलाई पनि केही अलिक बढी महत्त्व दिया हो कि भन्ने जस्तो।
त्यो जानकारी छैन मलाई। सम्भवतः बाहिरको न्युज सुन्दाखेरि यो ट्रान्जिसनल जस्टिससित सम्बन्धित विषयमा चाहिँ भेटघाट भयो भन्ने कुरा आएको छ, त्योभन्दा बढी मलाई थाहा जानकारी।
त्यो समग्रमा कङ्ग्रेस र एमाले रहेसम्म कसैले सरकारलाई हल्लाउन सक्दैन, त्यो यो कुरो
दुईवटा मिलेसम्म त कहाँसम्म तपाईँ चेन्ज गर्न सक्नुहुन्छ?
देउवाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन,
दुईटाको सङ्ख्या जोड्नुहोस् त बहुमत छँदैछ नि।
देउवाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन।
होइन, हामीले देउबाजीलाई फकाउनु पर्ने केही आवश्यकतै छैन।
भारतीय विदेश मन्त्री जो आउनुभयो नि विजय चौथेवाललाई, उहाँले के सन्देश दिएर जानुभयो, के सङ्केत गर्नुभयो?
देउबाजी विदेश मन्त्री होइन, उहाँ बीजेपीको विदेश
विदेश विभाग प्रमुख
विभाग प्रमुख।
मामिलाको प्रमुख हुनुहुन्छ, उहाँ आउनुभएको थियो।
विभाग।
अब नेपालका राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्नुभयो। नेपाल र भारत बिचको सम्बन्धलाई बलियो बनाउनका लागि आवश्यक उहाँले भूमिका खेल्नुभएको होला। अब त्योभन्दा बढी मैले त्यस्तो केही पाएको छैन।
तर ओलीजीले राजनीतिक सामिप्यता चाहिँ तपाईँ र प्रचण्डजीसँग खोज्नुभयो भन्ने पनि अलिकति समीक्षा अलिअलि गाइगुई हुन थालेछ हो, त्यस्तो के आएको छ अफर?
सर, उहाँसँग सोध्नुहोस्।
मलाई त थाहा छैन, त्यस्तो मैले त केही पाएको छैन।
त्यसो सन्देश केही आएको छैन?
यो मेरो एउटा फरक प्रश्न, यो निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
होइन, कसलाई पठाउने होइन, मेरो सिधै धारणा छ देशभित्रै रोजगारी उपलब्ध गराउने।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउवाका भनेर पुरै
त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो,
बोले होइन तपाईँ? अनि जिते भने म फ्रीमा पठाइदिन्छु।
होइन, जब फ्रीमा जनता गइरहेछ भने त्यो पैसा माग्ने त्यो ठग होइन, त्यो ठगको धन्दामा पर्ने कि ठगहरूको कुनै गुट छ कि त्यसै गुटको पछि मिडिया लागेका छैन कि? किन ठगहरूलाई नाङ्गे झार पार्नुपर्ने, बिना पैसाको जान सक्ने अवस्था विद्यमान छ, त्यो कम्पनीले भनिरहेको छ भनेर मैले बताएको कि तिमीहरूलाई कसैले ठग्ने काम गर्छ भने आउनु म कहाँ।
अध्यक्षज्यू, म पनि त्यही क्षेत्रको हो, म पनि रौतहटकै हो।
हजुर।
धेरै मान्छे ठगिएका छन्, धेरै मान्छे विदेशमा हेर्नु जान बाध्य छन्। खै के हो, मैले त बुझ्न नसकेको कुरा, बिचरा पीडामा छन् आजभोलि।
त्यो ठगहरूको भण्डाफोड गर्नुहोस्, त्यसलाई गिरफ्तार गराउनुहोस्, मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।
ल धन्यवाद।
ओलीले 14 महिनापछि शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ला नि त, 14 महिना बाँकी छ भनेर भनिरहँदा।
मैले के भन्नु,
राजनीतिक इमान्दारी
प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ के लागिरहेको छ?
ठिक छ।
जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन,
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने
होइन, जनताको मनमा छैन।
अध्यक्षज्यू, भाजपाका नेता आएर चाहिँ धेरै राजनीतिज्ञहरूलाई भेट्छ, त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ, त्यसरी उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नुभएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ। अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्।
यो फेरबदल
चाँडै केही देख्न पाउने बजेट अगाडि
फेरबदल गर्न आइरहनु पर्छ जस्तो लाग्दैन।
तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन? देउवाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन,
बदलिन्छ,
बदलिनु पर्ने इसारै चाहिँदैन।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
नेपाली जनताको, म त त्यो मान्यताको मान्छे।
14 महिनापछि हस्तान्तरण गर्नुहुन्छ कि हुँदैन भन्ने?
नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण गर्छ।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नु।
धन्यवाद, धन्यवाद अध्यक्षज्यू।
सरकारको काम कारबाहीमा भने कङ्ग्रेस नेताहरूले निरन्तर प्रश्न उठाइरहेका छन्। प्रधानमन्त्रीको बेडरुममा बिचौलिया पुग्ने गरेको महामन्त्री गगन थापाको भनाइ होस् या सरकार चलाउने संयन्त्र खारेज गर्नुपर्ने डाक्टर शेखर कोइरालाको माग किन नहोस्, नेताहरू सरकारमाथि खनिरहेका छन्। 2/3 नजिकको सरकारलाई काम गर्न कसले रोक्यो भन्ने प्रश्न स्वयं नेताहरूले नै उठाइरहेका छन्। दुई ठुला दलको भागबन्डा नमिल्दा गभर्नर समेत नियुक्ति गर्न ढिलाइ भइरहेको छ।
मैले एउटा कुरा चाहिँ नि 7 बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो 7 बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ। त्यो कुराहरू जरुरी छ र संविधानमा पुनरावलोकन गर्ने कुरा चाहिँ नि यो नेपाली कङ्ग्रेस र एमालेको 2/3 बहुमत छ भनेर बनाउने होइन। संविधान त तपाईँको पुनरावलोकन भनेको सबै दल, संसदभित्र भएका दलहरूको प्रतिनिधित्व गरिकन र सरोकारवालाहरू, स्टेक होल्डर्सहरू भन्छ नि, स्टेक होल्डर्सहरूलाई पनि समावेश गरिकन उनीहरूको पनि राय लिएर अगाडि बढ्न सक्यो भने समय लाग्छ। संविधान पुनरावलोकन गर्ने भने समय लाग्ने कुरा हो, तर 9 महिना भइसक्यो, सुरु गरेको भए हुन्थ्यो।
डाक्टर साहब, एउटा कुरा चाहिँ एमाले संस्थागत रूपमा बोलेको छ, जाँदा जाँदै यति चाहिँ बोलेर जानुहोस् कि दलभित्रका समस्या दलभित्रै समाधान गरे राम्रो हुने, त्यसलाई चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ मिसाइँदैछ भनेर तपाईँहरूकै अभिव्यक्तिलाई लक्षित गर्दै एमाले संस्थागत निर्णय नै गरेको छ।
के विषय?
नै कङ्ग्रेसको पार्टीभित्रका समस्याहरू उहाँहरूले चाहिँ बाहिर बाहिर।
सुन्नु न, होइन, नेपाली कङ्ग्रेसभित्र कुनै पनि आफ्नो हामीभित्र कुनै पनि त्यस्तो समस्या छैन, त्यो उहाँहरूलाई लागेको हो। अब कति मिडियाहरूले गलत प्रचार पनि गरिदिन्छ, मेरै बारेमा पनि कति मिडियाहरूले तपाईँको सरकार ढाल्न खोज्यो भन्ने कुराहरू पनि ल्याउनै भएको छ, त्यो होइन। यो सरकारलाई असफल हुने छुट छैन। मैले भनेको चाहिँ के हो भने संयन्त्र जुन हामीहरू बनाएका छौँ, बाहिर बसेका संयन्त्र, बाहिरका संयन्त्र, त्यो संयन्त्र बनाउन हुँदैन। डेमोक्रेटिक उसमा जाने सिस्टममा जाने भए माने सरकारभित्रको संयन्त्र बनाउनुहोस्, बाहिरको संयन्त्र बनाउने होइन। पालिकासम्म संयन्त्र बनाएर अगाडि जाने जुन नेपाली कङ्ग्रेस र एमाले निर्णय गरेको छ त्यो गलत हो भन्नु।
कङ्ग्रेस नेताहरू निरन्तर सरकारको खेदो खनिरहँदा आइतबार प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल नै भयो। संक्रमणकालीन न्याय र समसामयिक राजनीतिक विषयमा छलफल गरियो भने पनि कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भने बाइपास गरिएको देखिन्छ।
यसलाई तीनवटा पाटोमा, तीनवटा बुँदामा लिउँ। एउटा सैद्धान्तिक रूपमा संसदीय अभ्यासमा हङ्क पार्लियामेन्ट भन्छ नि, त्रिशङ्कु सदन भन्छ नि, त्रिशङ्कु सदनमा यस्तो किसिमको अभ्यासहरू त्यति धेरै सरप्राइजिङ होइन, होइन। यो सामान्यतया यस्तो चलखेल, जोड घटाउहरू, क्यालकुलेसनहरू, त्यो सम्भावनाको गेमहरू भइराखेकै हुन्छ। त्यसैले यसलाई हामीले सैद्धान्तिक रूपमा धेरै अचम्भित भएर लिनु हुँदैन। दोस्रो कुरा, सरकारले जब यो गठबन्धनले आज तपाईँले एउटा राष्ट्रिय दैनिकमा आएको शेखर कोइरालाज्यूको अन्तर्वार्ता हेर्नुभयो भने उहाँले पनि यो कुरा स्वीकार्नु भएको छ र डाक्टर शेखर कोइरालाले भन्नुभएको छ कि यदि दुईवटा पहिलो र दोस्रो दलको गठबन्धनले डेलिभर गर्न नसके भने चाहिँ हुन सक्ने निराशाको बारेमा यो गठबन्धन रातारात बन्दै गर्दा क्यालकुलेसन भएन, होइन। अहिले ट्रम्पको नीतिलाई लिएर एउटा स्टेटमेन्ट धेरै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा चर्चा के हुन्छ भने first act and then think भनेर, पहिलो कदम लिनुहोस् अनि सोच्नुहोस् भनेर। यो गठबन्धनले पनि त्यही गरे, रातारात गठबन्धन त बनाए तर सोच्न पछि थाले, त्यति बेलासम्म ढिलो भइसकेको थियो।
भनेको यो योजनाबद्ध रूपमा आएको गठबन्धन होइन, आकस्मिक रूपमा सरकार
आकस्मिक रूपमा आएको होइन। योजना चाहिँ के भयो भने एकअर्काको फाइल बचाउने, एकअर्काको मान्छे बचाउने, होइन, एकअर्काले अवसर लिने, त्यो योजना मात्र बन्यो।
पात्रलाई बचाउनको लागि बनेको गठबन्धन
देश कसरी बनाउने, कार्यक्रम कस्तो ल्याउने, नीति तथा कार्यक्रम कस्तो ल्याउने, संसदीय व्यवस्थालाई वा यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थालाई कसरी अझै सबल बनाउने, यो योजनाहरू जुन आवश्यक थियो जनताको दैनिकको, अर्थतन्त्रको, बजारको, लगानीको, वैदेशिक लगानी भित्र्याउने, यो कुराहरूको योजना बनेन। आफूलाई संरक्षण गर्ने र फाइदा लिने योजना मात्र बन्यो। त्यसैले गर्दाखेरि अहिले आएर जटिल भएको। अब तेस्रो कुरा हेर्दै गर्दा देशको राजनीति पोलराइज्ड हुने सम्भावना छ। यो लेफ्टहरू एकतिर जाने, डेमोक्राट्सहरू अर्कोतिर जाने, त्यो सम्भावना मात्र, सम्भावनाको कुरा गर्दैछु है म, फेरि यसलाई यो प्रक्रियामा गइसक्यो नभनौँ अहिले, त्यो सम्भावना छ। सो पहिलो त्रिशङ्कु सदन हो, यो क्यालकुलेसन भइरहेको छ। दोस्रो, उहाँहरूले एक्ट गर्नुभयो, त्यसपछि योजना बनाउन थाल्नुभयो जुन ढिलो भयो, होइन। तेस्रो, अब सोसाइटी र अब सदन पोलराइजेसनतिर जान्छ कि भन्ने सम्भावना छ।
भनेको लेफ्ट र डेमोक्रेट्सहरू छुट्टा छुट्टै जान्छ।
हो, त्यो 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 हुन सक्ने सम्भावनातिर बिस्तारै अगाडि बढ्दैछ। त्यस्तो सन्दर्भहरूको आकलन गर्न सकिने अवस्था छ।
तर फेरि हामीले चाहिँ लेफ्ट र डेमोक्रेटकै फेरि सरकार बन्छ कि भन्ने पनि छ। माओवादी पनि पटक पटक देउवाजीसँग भेट्न जाने त्यस्तो खालको चाहिँ गतिविधि हिजो पनि हामीले देख्यौँ देउवाजीसँग भेटघाट उहाँहरूको,
त्यसलाई स्वाभाविक रूपमा लिनुहोस् है, त्यसमा अब अचम्मित नहुनुहोस् तपाईँ, किनकि त्रिशङ्कु सदन हो, त्यस्तो भइरहेको छ।
देउवाजी र प्रचण्डजी बिचको हिजोको भेटघाट, यसलाई चाहिँ कसरी हेर्ने? आम नागरिकले यसलाई कसरी, टिआरसीकै कुरा मात्र हो कि अरू पनि केही कुराहरू छन्?
एउटा राजनीतिक रूपमा भन्ने टिआरसीको कुरा हो, तर प्रचण्डजी धेरै दिनदेखि सरकार ढल्छ ढल्छ भनेर भन्दै हिँडिराख्नु भएको छ। त्यो हेर्दै गर्दाखेरि उहाँ आफ्नै भनाइलाई पनि त स्थापित गराउन खोज्नुहुन्छ सरकार ढालेर। त्यसैले गर्दा त्यो प्रयासहरू
औपचारिक अनौपचारिक विभिन्न रूपमा भइराखेको पाइन्छ।
देउवाजीलाई फकाउन नसकेकै हो प्रचण्डजीले, या त फेरि अहिलेका
होइन, देउवाजी म्याच्योर पोलिटिसियन हुनुहुन्छ होइन। म्याच्योर पोलिटिसियन भएकोले गर्दा उहाँको एउटा राम्रो पक्ष भनेको चाँडै अरू जस्तो चाँडै किता परिवर्तन गरिहाल्नु हुँदैन। त्यसैले अरूहरूलाई अति प्रयासहरू भइराखेको छ। तर अब यसमा हामी त्यो बैठकहरू प्रयासहरूमा विभिन्न समीकरणको सम्भावनाहरूमा हामी कतै गइराखेको छैनौँ। हामी आफ्नो काम गरेर बसिरहेका छौँ। मैले सदनभित्र अस्ति बोले पनि कि यो सरकार ढलोस् ढलोस् भनेर सबैले भन्नुहुन्छ, म चाहिँ नढलोस्, किनकि कतिसम्म गिर्दो रहेछ यो गठबन्धन हेर्न बाँकी छ। अस्ति रेशम चौधरीको केसमा पनि हामीले हेरिहाल्यौँ कति गिर्दो रहेछ होइन,
त्यो 17 गतेको घटना त एकदमै त्यो
अस्वाभाविक।
अस्वाभाविक एक खालको चाहिँ न्यायाधीश तरहको कारबाही चाहिँ एकजना शाखा अधिकारीले गरे, यस्तो खालको मिल्छ भने
यो विभिन्न पदहरूमा जब तपाईँ राजनीतिक दलले सिफारिस गरेर आफ्नो आफन्त र मान्छेहरू पठाउनुहुन्छ, यस्तो घटनाहरू स्वाभाविक रूपमा हुन्छ। किनकि ऊ प्रोफेसनल होइन, ऊ कसैको निर्देशनमा कसैको सिफारिसमा त्यहाँ पुगेको व्यक्ति हो।
त्यसमा कस्तो खालको कारबाही हुन्छ भने?
त्यसैले गर्दा त्यो दिन पनि कसैको निर्देशन र कसैको सिफारिसमा त्यो पत्र तयार पारियो, जुन न्याय प्रणाली र न्यायालयको लागि दुःखद घटना हो। त्यो कालो दिन हो।
ओली र प्रचण्डको भेटपछि केही खिचडी पाक्दैछ भन्ने हल्ला समेत चल्यो, जसलाई नेताहरूले भने अस्वीकार गरिरहेका छन्। तर एमाले नेताहरू भने सरकारको आलोचना गर्ने कङ्ग्रेस नेताहरूमाथि नै खनिरहेका छन्। पार्टीभित्रको समस्या पार्टीमै हल गर्न तर सार्वजनिक खपतका लागि सरकारको विरोध नगर्न एमाले नेताहरूको आक्रोश कङ्ग्रेसका नेताहरूमाथि छ।
सम्मान्य सभामुख महोदय, सत्ता साझेदार दलहरूभित्र नेतृत्व तहमा कहिलेकाहीँ लोकप्रियतावादको दुष्प्रभावले पनि काम गरिरहेको देखिन्छ। म लोकप्रियतावाद कसरी प्रकट हुन्छ भन्ने कुराको एउटा दृष्टान्त राख्नै पर्ने भएर यहाँ राख्न गइरहेको छु। माननीय ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका एकजना कार्यकारी निर्देशकलाई हटाउनु भयो। उहाँले पहिले धेरै स्पष्टीकरण सोध्नुभयो, स्पष्टीकरण दिनेले दिनु भएन, अनि उहाँले पटक पटक सोध्नुभयो, अन्तिममा हटाउनु भयो। ठिक गर्नुभयो कि बेठिक गर्नुभयो, सरकारले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो, म त्यतातिर केही बोलिनँ। तर ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ कि गर्नुहुन्न? गठबन्धन सरकारको अभ्यास र कार्य तरिका कस्तो हुन्छ यसको हेक्का छैन र? ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ हट्नुभयो, अनि गाली प्रधानमन्त्रीलाई, दोष प्रधानमन्त्रीलाई, अनि कार्यकारी निर्देशक हटाउने वा राज्य मन्त्रीलाई पदमुक्त गर्ने निर्णय यो प्रधानमन्त्रीको स्वेच्छाको विषय हुन्छ र? यो त हुन्न। यो त प्रधानमन्त्रीमाथि दोष थोपरेर उम्किने विषय होइन। बरु यसमा आदरणीय सभापतिज्यूसँग पार्टीका तर्फबाट के समन्वय भएको भनेर मित्रहरूले तथ्य बुझेर जानकारी हासिल गर्नुपर्ने होइन र? हामी कसैको यो गठबन्धन बनाउन योगदान हुन पनि सक्छ, थाहा जानकारी नभइकन बनेको पनि हुन सक्ला, तर यसलाई सफल बनाउने र निर्धारित अवधिपछि सत्ताको नेतृत्व हस्तान्तरण गरेर अहिलेभन्दा राम्रो काम गर्ने अवसर सदुपयोग गर्ने पनि समय आउँछ होइन र? त्यसो भएर म चाहिँ के स्पष्ट भन्न चाहन्छु भने सरकार सात बुँदे सहमतिको जगमा बन्यो, न्यूनतम साझा कार्यक्रममा का आधारमा क्रियाशील छ र हरेक जसो विषय दुई ठुला पार्टीका प्रमुख नेता र सत्ता साझेदार नेताहरूको सहमति, छलफल र निर्णयमा भइरहेका छन्। विमतिमा एउटै काम भएको छैन। अनि कसरी म अखबारबाजी भएको देख्छु, एमाले करण भयो, कसरी यसो भयो, म यो कुरा चाहिँ सोध्न चाहन्छु। र यदि सत्ता साझेदार दलहरूबीच संयन्त्रको अभ्यास एक हिसाबले समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, त्यसलाई विघटन गरे हुन्छ र छलफल गरेर टुङ्गोमा पुगे हुन्छ। तर अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार दलभित्रबाट कसैले पनि गर्नुहुन्न, जानेर वा नजानेर कुनै हिसाबले पनि गर्नुहुन्न। सरकारलाई प्रभावकारी बनाउने, सरकारलाई यो गठबन्धनलाई यसका निर्धारित अवधिलाई र नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई निर्धारित नेतृत्व गर्नका निम्ति दुई दलले गरेका सहमतिलाई सफलतापूर्वक निष्कर्षमा पुर्याउने गरी हामीले काम गर्नुपर्ने होइन र? यदि आन्तरिक प्रतिस्पर्धाको कुरा नै हो भने निशाना सरकारतिर सोझाउनु आवश्यक छैन, त्यसो गर्न बन्द गर्नुपर्छ। आन्तरिक प्रतिस्पर्धाको अभ्यास आफ्ना महाधिवेशनमा हुनेछन्, सरकार वा गठबन्धनलाई त्यसबाट प्रभावित गर्नु हुँदैन। सम्मान्य सभामुखज्यू, मैले अन्तिममा सक्नै आँटेँ। सरकारप्रति असन्तुष्टि बढाउने, निराशा र आक्रोशको राँको बाल्न हानथाप गर्ने र आफ्ना स्वार्थको रोटी सेक्ने काम कोही कसैमा रोटी सेक्ने काममा कोही कसै कोही दुरुपयोग उपयोग नहौँ। विगतमा हामी नेपालीहरू बाइसे, चौबिसे, मल्ल, सेन र शाह राजाहरूका पचासौँ अभ्यासहरूबाट एकीकरणहरू अघि गुज्रिएका थियौँ। त्यस्तै आफ्ना टुक्रा स्वार्थबाट नचलौँ। बलियो सरकार, बलियो गठबन्धन र बलियो राष्ट्रिय सङ्कल्पसहित देश र जनताको हित, लोकतन्त्र र गणतन्त्रको अभ्यास एवं सुदृढीकरण गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्न दृढतापूर्वक अघि बढौँ। अस्थिरता मुर्दाबाद, स्थिरता जिन्दाबाद, सत्ता साझेदारीलाई बलियो बनाउँदै।
सरकारले साझेदार दल कङ्ग्रेसकै सल्लाहमा काम गरिरहे पनि प्रधानमन्त्री ओलीमाथि नै बढी प्रहार भइरहेको भन्दै एमाले आपत्ति जनाएको छ, जसले एमाले नेताहरूको एउटै भनाइ छ, सरकारबारे केही भन्नु छ भने आफ्नै सभापति शेरबहादुर देउवालाई सोध्नु। सरकारमै रहेका दुई दलका नेताहरू सार्वजनिक रूपमै एकले अर्कोलाई कटाक्ष गर्न थालेपछि नेताहरू बीच थप समस्या पैदा हुने अर्थात् चिडिने देखिएको छ। अझ कङ्ग्रेससँग विभिन्न पदमा भागबन्डा नमिलिरहेका बेला ओली प्रचण्डको भेटले कङ्ग्रेस तर्साउने रणनीति पनि यति बेला एमाले लिएको देखिन्छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।